छैन हो भाउजू।
यसो हाम्रो घरतिर आउनुहोस् न तपाईँ।
ल ल एकछिनमा आउँछु है।
साथीहरू, फेरि पनि म सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने वास्तवमा भन्नुपर्दा साथीहरू, यहाँ बसन्ते कता गए भनेर चाहिँ एकदमै खोज तलास भइसकेको छ, हुँदैछ भनौँ न। तर नै बसन्तेले आफ्नो योजना एक्लै बनाएर भने बसन्तेको काका इन्द्रलाई यसरी मुक्का हानेर साथीहरू यसरी बदला लिँदैछन्। मधु र बसन्तेको जोडीमा जसले आँखा लाउँछ, जसले चाहिँ अप्ठ्यारो बनाउँछ त्यो मान्छेहरूलाई म छोड्दिनँ भनेर बसन्तेले बदला लिँदैछन्। हुन पनि त साथीहरू एकदमै दुःख दिएको थिए, तिनीहरूलाई यस्तै गर्नुपर्छ, सबक यस्तै सिकाउनुपर्छ भन्ने जतिले साथीहरू भिडियोलाई लाइक गर्नुहोला साथीहरू।
के भन्छ त सिसिरले? बसन्ती उता गएको रहेछ त।
नाइ, जानु भएको छैन रे आमा।
त्यसो हो भने कहाँ गयो होला त यो केटो? छ्या,
अब एकैछिनमा सिसिर बाबु हाम्रो घरतिर आउँछु भन्नुभएको छ के रे। बाबु आएपछि कतैतिर खोज्न जाउँला नि त।
त्यसका बाउले पठाउलान् त।
मैले मरिगए पनि सिसिरलाई पठाउँदिनँ। त्यस्तो अपराधीको घरमा मैले सिसिरलाई पठाउनु भनेको म आफै जिउँदै मर्नु बराबर हो।
छ्या, तपाईँले पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ।
अनि जसले मलाई मार्ने योजना बनाएर यो हालत बनायो, मैले त्यस्तो घरमा सिसिरलाई पठाउँछु त?
साथीहरू, यता भने पनि अब सिसिरको बुवा भने बसन्तेसँग अब अलिक डराउँछन्, तर्सिसकेका छन् साथीहरू। साथीहरू, आफूलाई चोट दिँदा कस्तो हुँदो रहेछ, यति धेरै बसन्तेको काकाले बसन्ते मधुलाई र मधुका आमा यानि कि बसन्तेको आमाले यति धेरै चोट दिन्थे पहिले, उनीहरूलाई कस्तो हुन्थेछ र आफूलाई हुँदा चोट कस्तो भएछ भनेर अब चाहिँ थाहा पाए होलान् साथीहरू। र भने अब बसन्ते र सिसिरको बुवा एकदम कठोर दुश्मन हुनेछन् साथीहरू। अब के हुन्छ त हेर्दै जाउँ एकैछिन।
पठाउँदिनँ मैले मरिगए पनि। त्यस्ता घरमा मैले सिसिरलाई पठाउनु भनेको म आफै लास हुनु बराबर हो।
म बसन्त दाईको घर जाँदैमा तपाईँको यत्तिकै लास बन्छ भने बनोस्, म जसरी पनि गएँ।
ओइ केटा, एकछिन पोख त। यो सब हुनु भनेको तेरो कारणले हो।
मैले के गरेकी छु र? तपाईँको यो अवस्था मैले बनाएकी हुँ र?
यस्तै हो भने मलाई तैँले र सिसिरले बसन्तेले गरेको जस्तै हालत गर्न बेर छैन।
त्यसका लागि त तपाईँको बेहोरा पनि त राम्रो हुनु पर्यो नि।
के गरेर मैले?
के गर्नु भएन त? मधु विधवा केटी हो भनेर बसन्तेको आमाको मन बिगारेर बसन्तेको आमालाई माइत पठाएको होइन?
साथीहरू, यहाँ भने सिसिरको बुवालाई आफ्नो श्रीमती र सिसिरले पनि त्यति धेरै मान्दैनन् साथीहरू। पैसाको निम्ति भने हरेक चिज काम गर्ने यही हुन् कविराज साथीहरू। यस्ता मान्छेले के भन्नुहुन्छ तपाईँहरूले साथीहरू? जस्ताको तस्तै जे भन्नु मन लाग्छ मनमा जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला कमेन्ट बक्समा साथीहरू।
अझै मैले के गरेर रे? त्यसरी बसन्तेको आमाको मन बिगारेर माइत पठाउनु हुन्थेन नि।
भनेपछि यो सब कुरा बसन्तेलाई तैँले भनेको रहेछस् होइन?
मैले भने कि होइन, बसन्तेले खोइ कताबाट यो सब कुराहरू थाहा पाएछ।
सुसेतिरको रिस मुसेतिर सारिरहेका छन् कविराजले साथीहरू। गर्नुसम्म गर्दैछन् आफ्नो श्रीमतीलाई कुटेर साथीहरू। यता भने रिस अर्कैसँग छ, तर रिस अर्कैसँग पोखिरहेका छन्। आखिरमा भने के हुन्छ त साथीहरू, यो ठाउँमा सिसिर भइदिएको भए सिसिर र सिसिरका बाको पनि फेरि लफडा पर्ने थियो। सिसिर गए ढुक्कै भए साथीहरू। हेरौँ।
अझै बढी रुन्छेस्?
अरे कोही छ? सिसिर।
के को सिसिर? अझै रुन्छेस्? शत्रु त मैले यो घरमा आफ्नै मान्छेलाई पालेर राखेको छु, मैले बाहिरको मान्छेलाई किन दोष दिनु? अब त खुरुक्क आफ्नो झिली झाम्टा बोकेर यो घर छोडेर जा।
तपाईँले घर छोडेर जा भन्दैमा जाने अनि बस भन्दैमा बस्ने हामी पराई घर आएका चेलीहरू पशुभन्दा तल्लो दर्जाका होइन।
के अरे फेरि एकपटक भन् त, तँ अहिले नै खुरुक्कै घर छोडेर जान्छस् जाँदिनस्?
जान्न,
यसलाई त फेरि एकपटक भन् त, यो घर छोडेर जान्छस् जाँदिनस्?
जाने ठाउँ देखाइदिनुहोस् अनि जान्छु। उति बेला बिहे गर्दाखेरि अग्निलाई साक्षी राखेर सात फन्का घुम्दाखेरि तपाईँले भगवान्सँग के बाचा गर्नुभएको थियो याद छ तपाईँलाई?
मैले बिर्सिसकेँ, गर अब के गर्न सक्छस्?
थुक्का पापी, मधु र बसन्तेको जिन्दगी बर्बाद पार्न खोज्दा खोज्दा नसकेर आज आएर आफ्नै घर र आफ्नै
शिशिरको आमाले एकदमै ठिक भने साथीहरू, मधु र बसन्तेको जोडीलाई असफल बनाउँछु भन्दा भन्दै साथीहरू आफ्नै नै हालत त्यस्तो हुँदैछ साथीहरू। वास्तवमा भन्नुपर्दा गल्ती आखिरमा कसको हुन्छ यहाँनिर साथीहरू, तपाईँहरूलाई पक्कै पनि थाहा होला। गल्ती भनेको कविराजकै देखिन्छ, यहाँनिर कि शिशिरको बुवाकै गल्ती देखिन्छ। र तपाईँहरू पनि कसको गल्ती लाग्छ त साथीहरू? त्यति राम्रो जोडीले छुट्याउँदाखेरि पाप लागेर आफ्नै जोडी नै यस्तो हुँदैछ साथीहरू। के जे जस्तो लाग्छ साथीहरू, जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
स्वास्नीको जिन्दगी बर्बाद पार्न खोज्दैछौ होइन तिमी? पापी, यस्ताले त अर्को जुनीमा कहिले पनि स्वास्नी भन्न नपाओस्। बसन्ते हो कि इन्द्रे कसले हो, यस्ताको त बरु हात खुट्टा भाँचेर कुजो बनाइदिनु पर्ने। बरु जिन्दगीभरि कुमु छोडेर बस्थे नि, किन टाउको मात्रै फोड्दैछ यसको?
फुक्क तेरो जिन्दगी, आज आफ्नै लोग्नेलाई यतिसम्म भन्न भ्याइस् होइन? अब यति भएपछि तँलाई यो घरमा एक मिनट पनि बस्न दिन्न।
पख तिमीलाई छोरालाई बोलाएर दुधको दुध पानीको पानी छुट्याउनु लगाउँछु। अब त अति गर्यो।
अब फेरि शिशिर र शिशिरको बुवाको कतै मुक्का हानहान त हुने होइन साथीहरू। मधु र बसन्तेको जोडीलाई छुट्याउँछु भनेर पछि परेका मान्छेहरू आज आफ्नै घरबार नै बिग्रिन लागिसकेका छन् साथीहरू। मधु र बसन्तेको जोडी त साथीहरू माथिबाट नै बनाएर पठाइदिएको हुन्। माथिबाट पठाइदिएको जोडीलाई कसैले छुट्याउन खोज्छ भने साथीहरू आफ्नै जोडी नै त्यस्तो हुने गर्छ साथीहरू। यो ग्यारेन्टी साथ भन्न चाहे मैले साथीहरू। नपत्याए साक्षी यहाँ कि देखिएका छन् यहाँ कविराजको परिवार। अब के हुन्छ हेरौँ एकैछिन।
जा, जो जो बोलाएर ल्याउँछस् बोला, तेरो बसन्ते बोला कि मधु बोला कि उनको बाबुआमा बोला, तर तेरो लागि आज यो घरको ढोका सधैँ बन्द हुनेछ, बुझिस्? बढी हुन्छ।
साथीहरू यता भने बसन्तेले भने इन्द्रेको टाउको फुटाइदिएर रक्तचाप बनाइदिइसकेका छन्। यता भने मधु र बसन्ते यानि बसन्तेले मलाई र मधुको सम्बन्ध बिगार्न खोज्छस् भनेर यति धेरै राम धुलाई दिएका छन् कि साथीहरू सोच्नै नसकिने गरी। हेर्नु त बिहोस अवस्थामा पुगिसकेका थिए इन्द्रे। इन्द्रेले म अब बसन्तेसँग बदला लिन्छु भनेर हातमा खुकुरी बोकेर हिँडेका थिए। तर भने बसन्तेले भने होसियारपूर्वक भने यसरी कुटेको हुन्छन् कि इन्द्रलाई साथीहरू हेर्नुहोस्।
इन्द्रे,
हेर, टाउको पनि फुटाएछ, रगत पनि सुकिसकेछ। लु भन भन बाबु, कसले बनायो तेरो यस्तो हालत?
बसन्तेले हो रेणु आमा।
तँलाई मैले बसन्तेलाई सिद्ध्याएर आइज भनेको थिएँ कि उल्टै सिद्धिएर आइज भने, उल्टो सुनिस्
साथीहरू, बसन्तेलाई सिद्ध्याउनु त्यति सजिलो सोचे जस्तो छैन। अब त बसन्ते पहिले जस्तो पनि छैनन् साथीहरू। बसन्ते यति धेरै बुझ्ने, यति धेरै होसियारपूर्वक, यति धेरै चलाख भइसकेका छन् कि साथीहरू, अब भने उसलाई जित्नको लागि भने साथीहरू 10 चोटि सोचेरै आउनु पर्नेछ साथीहरू। तर अब भने रेणुको दाहिने हात पनि भाँचिएको जस्तै सरह भयो। उता कविराजको यानि कि बसन्तीको काका पनि घाइते अवस्थामा छन्। अब बसन्ते देख्ने बित्तिकै डराउँछन् साथीहरू। अब रेणु आमाले बसन्ते र मधुको जोडी कसै गरी पनि छुट्याउन नसक्ने भए। अब को ल्याउँछन् त बसन्ते र मधुको जोडी छुट्याउनको लागि साथीहरू? जो आए पनि उस्तै नै हुन्।
कि के हो?
बसन्तेसँग लडाइँ गर्न नसकिने रहेछ रेणु आमा। मेरो हातमा भएको खुकुरीले पनि केही गर्न सकेन। त्यसैले म बसन्तेसँग लडेर उसलाई हराएर मधुलाई मुम्बई लगेर बेच्ने सपना आजबाट मात्र सपना रह्यो रेणु आमा।
थुक्क पाजी, तँ त नामर्द रहेछस्। तँसँग मिलेर काम गर्नु भनेको आफ्नो क्षमता गिराउनु हो। मैले सक्छस् भने बसन्तेसँग लडेर जितेर देखा, सक्दैनस् भने सहर फर्की, म एक्लै बसन्तेसँग लड्नेछु।
मलाई एक दिन आराम गर्न दिनुहोस् रेणु आमा, त्यसपछि म
मधु र बसन्तेको जोडी छुट्याउनको लागि त साथीहरू स्वयं भगवान्ले पनि सक्दैनन् होला। यति धेरै मजबुत, यति धेरै दह्रो छ कि साथीहरू, सानातिना हाँगाहरूले, सानातिना हावा हुन्डरी बतासले भने उडाउनै सक्दैन। आज सानातिना हावा बतासले उडाउँदाखेरि कसैको टाउकै फुटेको छ साथीहरू, कसैले आरामै 2-4 दिन आरामै गर्नुपर्ने अवस्था पुगेको छ। अब मात्र रेणु आमालाई कसरी बदला लिन्छन् त बसन्तेले, यानि कि सासु आमा नै पर्ने हुन्छन्। कतै अब मेरो हुनेवाला सासु आमा भनेर कतै छोड्ने हुन् कि बदला लिने हुन् त साथीहरू? के कसो हुन्छ आगामी एपिसोडमै हामीले हेर्न अनि देख्न पाइन्छ है त।
केही न केही सोच्नेछु। अहिलेलाई कतै स्वास्थ्य चौकी गएर मेरो टाउकाको घाउ सफा गरिदिनुहोस् न रेणु आमा।
हेलो, भन्नुहोस् त।
रेणु, तिमी र इन्द्र कहाँ गएको? ढोका त बन्द पो छ त।
मधुका बा, इन्द्रलाई कसैले नराम्रोसँग पिटेर रगताम्मे बनाएको रहेछ। म उसलाई लिएर स्वास्थ्य चौकी जाँदैछु।
राम्रो मान्छे भए पो पिटैन हामी त। पहिला कतिलाई ठगेको थियो होला, दुःख दिएको थियो होला, ती मान्छेहरूले भेटे पिटे।
मधुका बा, यस्तो अवस्थामा तपाईँ अलिक विचार पुर्याएर बोल्नुहोस् है।
के विचार पुर्याउने हो र? मैले भएकै कुरा त गरेको हो नि। छिटो स्वास्थ्य
मधुको बुवाले भने एकदमै सही गेस गरेर कुरा गरेका हुन्छन् साथीहरू, तर पनि सही कुरो नै भनेका हुन्छन्। तर यता नै रेणुले आफ्नै श्रीमतीले भने त्यसलाई गलत देखाउन खोजेका छन्। के गर्नु, लक्ष्य फाल्टो फाल्टै छ साथीहरू। श्रीमान श्रीमती भए पनि सोचै बेग्लै बेग्लै छ, त्यसैले नै यस्तो हुँदैछ साथीहरू।
चौकी पुर्याऊ र फर्किहाल। तिमी पनि विचार पुर्याएर हिँड नि, हाल्ला नि कसैले।
मैले कसको के खाइदिएकी छु र अनि मलाई त्यसै कसले हान्न सक्छ?
यो गाउँमा कुनै कुनै ठाउँ एकदम खतरा छ अरे, त्यसैले विचार पुर्याएर हिँडा भनेको।
ए ल,